स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेपाल शिक्षक महासंघद्वारा भोलिबाट शैक्षिक हडतालको घोषणा। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग अघि सारेर काठमाडौँमा सडक आन्दोलन गर्दै आएको महासंघले शैक्षिक हडतालको घोषणा। शैक्षिक हडतालको क्रममा विद्यालयका नतिजा प्रकाशन लगायतका सबै काम ठप्प पारी विद्यालय बन्द गरेर आन्दोलनमा सहभागी हुन महासंघको आह्वान। राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्य अन्तर्व्यवस्थापिका संघ IPU को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रको तर्फबाट नेपालको प्रतिनिधित्व गर्दै विजयी। उज्बेकिस्तानको राजधानी तास्केन्टमा भएको सम्मेलनमा नेपालबाट प्रतिनिधित्व गरेकी उनी मालदिप्स र इरानका उम्मेद्वारलाई पछि पार्दै विजयी। शाक्यले आफ्नो जितसँगै यसले नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय मञ्चमा पनि बढाउन सहयोग पुर्याएको महसुस गरेको प्रतिक्रिया। नेपाल बार एसोसिएसनको निर्वाचन अन्तर्गत मतगणना सोमबार मात्रै सुरु हुने। आज मतपेटिका सङ्कलन गर्न समय लाग्ने भएकोले सोमबार मात्रै मतगणना सुरु हुने प्रमुख निर्वाचन अधिकृत रामकृष्ण निरौलाद्वारा जानकारी। जुम्लाबाट मतपेटिका आइपुग्न समय लाग्ने भएकाले मतगणनामा ढिलाइ भएको भनाई। सबै मतपेटिका आइतबार साँझसम्म सङ्कलन भए सोमबार बिहान 8 बजेदेखि मतगणना गरिने जानकारी। डाक्टर चन्द्रकान्त सिके राउत नेतृत्वको जनमत पार्टी र रेशम रञ्जिता नेतृत्वको नागरिक उन्मुक्ति पार्टी बीच पार्टी एकताको अन्तिम तयारी। दुवै दलका नेताहरूबीच एकताको विषयमा निर्णायक छलफल जारी। अहिलेसम्म रेशम चौधरी पहिलो वरीयतामा संरक्षक रहने गरी छलफल अन्तिम चरणमा। दोस्रो वरीयतामा कार्यकारी अध्यक्ष सिके राउत रहने, तेस्रो वरीयतामा संघीय परिषद अध्यक्षमा रञ्जिता श्रेष्ठ रहने। वैशाख 15 भित्र एकता गर्ने गरी छलफल। चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व आज श्रद्धा भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाइँदै। रामनवमी पर्व मनाउनुको महत्व राम जस्तै मर्यादित, अनुशासित र नियन्त्रित राज्य सञ्चालकको आशा गरेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाई। रामनवमीको महत्वका विषयमा गाग्रण्य तन्त्रका कृष्ण वचन अनुसार चैत्र अष्टमीका दिन अष्टमातृकाको पूजा गरेर नवमीका दिन रामचन्द्रको पूजा गरी जप पाठ र ध्यान गर्नाले मनले चिताएको काम सफल हुने उल्लेख। सरकारद्वारा रामनवमीको अवसरमा आज सार्वजनिक बिदा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा रामनवमी पर्वको अवसरमा सुख, शान्ति एवं समृद्धिका लागि शुभकामना। शताब्दीौंदेखि प्रचलनमा रहेका यी मौलिक पर्वले हाम्रो प्राचीन सभ्यताका साथै धर्म र संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने विश्वास। नेपालीको मौलिक संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गरी यो पर्वले सम्पूर्ण नेपाली बीच आपसी समझदारी, दिगो शान्ति एवं भाइचाराको भावना अभिवृद्धि गर्न सकोस् भन्ने शुभकामना। काठमाडौँ उपत्यकामा आज पनि वायु प्रदूषण उच्च। आइतबार बिहानको एयर क्वालिटी इन्डेक्सको मापन अनुसार काठमाडौँ उपत्यका वायु प्रदूषणमा विश्वमै दोस्रो स्थानमा। यति बेला वायु प्रदूषणको दृष्टिले भारतको राजधानी दिल्ली विश्वमै पहिलो स्थानमा छ भने पाकिस्तानको लाहोर तेस्रो स्थानमा। इन्डेक्सका अनुसार अहिले काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क AQI 204। शुक्रबार र शनिबार काठमाडौँ उपत्यकामा हावा चलेकाले प्रदूषण केही घटे पनि खतरा भने टरेन। अर्घाखाँचीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते। जिल्लाको मालारानी गाउँपालिका 3 ढुङ्गाडे स्थित लुटीपोखरी खन्दह भित्री सडक खण्डमा लु 2 6 2990 नम्बरको सिंगल क्याब जीप दुर्घटना हुँदा दिलीप खनाल र बालकृष्ण रिजालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीद्वारा जानकारी। अन्य दुईजना घाइतेलाई थप उपचारका लागि बुटबल पठाइयो। गभर्नर नियुक्तिमा बिचौलियाको प्रभावबारे नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको चिन्ता। राजनीतिक दलभन्दा पनि निश्चित बिचौलियाले गभर्नर बनाउने चिन्ता रहेको भनाई। संख्याकै आधारमा सरकार बलियो नहुने तर्क, सरकारले उठाउने जोखिमले बलियो कि कमजोर भन्ने देखाउने दावी। अबको केही वर्षपछि किर्तिपुरको डाँडामा मात्र नभएर देशका थुप्रै डाँडाबाट 2-4 लाख रुपैयाँ कमाउने स्थिति बनाउन सक्ने जिकिर। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावबाट जनमत साबित गरेर चाहे जस्तो व्यवस्था ल्याउन पूर्व राजालाई चुनौती। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूसँग जनता छन् भन्ने लागेको भए 2084 सालको चुनावमा श्रीपेच चुनाव चिन्ह लिएर 2/3 जनमत ल्याएर व्यवस्था बदल्न चुनौती। संविधान सभाको पहिलो बैठकले विधिवत रूपमा लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको स्मरण गर्दै सडकमा केही समर्थक उतार्दैमा राजावादीले संविधान सभाको निर्णय उल्ट्याउन नसक्ने जिकिर।
We have become the Bank of the Year 2023. Today, your trust has become The reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
संविधान र व्यवस्थामाथि चुनौती दिने गरी केही शक्ति सक्रिय भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। संविधान बाहिर केही पनि जान नसक्ने तर्क। पूर्व राजाका गतिविधिले संविधान कार्यान्वयनमा केही चुनौती थपेको समेत उल्लेख। पञ्चायतसँग गणतन्त्रलाई तुलना गरेर अस्थिरता मचाउने अपराधी भएको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटवलको इजलासको आदेश विरुद्ध रासोपा सर्वोच्च अदालत जाने। पार्टीले भरतपुरमा आयोजना गरेको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी सोमबार उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने जानकारी। रविको सांसद पद निलम्बनको विषयलाई लिएर अन्तर्राष्ट्रियकरण गर्ने दावी अहिलेको सरकारको औचित्य नभएको भन्दै यसको निकासा खोज्न रासोपा तयार भएको तर्क। सरकारले तीनकुने घटनाको निष्पक्ष छानबिन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। थाइल्यान्डको औपचारिक भ्रमणबाट फर्केपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै न्यायिक छानबिन हुन पनि सक्ने उल्लेख। सरकारले शिक्षकका माग सम्बोधन गर्ने प्रतिबद्धता, सरकार शिक्षक विरोधी नभएको र शिक्षक पनि सरकार विरोधी नभएको बताउँदै माग परस्परमा बसेर छलफलबाट टुङ्ग्याइने भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सगरमाथा संवादमा नेपाल नआउने ओलीद्वारा जानकारी। नेकपा एकीकृत समाजवादीले तीनकुनेमा भएको प्रदर्शनका क्रममा आफ्नो पार्टीमा गरिएको तोडफोड तथा आगजनीको छानबिनको माग गर्दै यही चैत 25 गते देशभर विरोध प्रदर्शन एवं सभा गर्ने। पार्टीले घटनाको निष्पक्ष छानबिन गरी त्यसमा संलग्न दोषीलाई कानुनी कारबाहीका निम्ति दबाब दिने उद्देश्यले विरोध प्रदर्शन एवं सभा गर्ने। पार्टी मातहतका कमिटिले देशभरका पालिका, वडा तह, प्रदेश क्षेत्रमा विरोध प्रदर्शन गर्ने केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाद्वारा जानकारी। बागमती गाउँपालिका 3 छपेलीबाट भारतीय नम्बर प्लेटको एम्बुलेन्स सहित लागु औषध बरामद। मकवानपुरबाट कान्ति लोकपथ हुँदै काठमाडौँ आउँदै गरेको BR 05 0421 नम्बरको एम्बुलेन्समा लागु औषध बरामद गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक नरहरि रेग्मीद्वारा जानकारी। भट्टे डाँडामा नियमित जाँचका क्रममा एम्बुलेन्समा 94,080वटा ट्याब्लेट ट्रामाडोल बरामद। नेपाल राष्ट्र बैङ्कद्वारा आइतबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। राष्ट्र बैङ्कका अनुसार अमेरिकी डलर एकको खरिद दर 136 रुपैयाँ 8 पैसा र बिक्री दर 136 रुपैयाँ 68 पैसा कायम। युरोपियन युरो एकको खरिद दर 150 रुपैयाँ 39 पैसा र बिक्री दर 151 रुपैयाँ 5 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 176 रुपैयाँ 84 पैसा र बिक्री दर 177 रुपैयाँ 62 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 160 रुपैयाँ 24 पैसा र बिक्री दर 160 रुपैयाँ 94 पैसा तोकियो। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा। पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेका कारण केही ठाउँमा बदली। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। कोशी र गण्डकीका पहाडी भूभागका एक दुई स्थानमा आगामी 24 घण्टामा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना। कोशी, बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना। इन्डियन प्रिमियर लिग आइपिएलमा खराब सुरुवात गरेको राजस्थान रोयल्सले राम्रो कमब्याक गर्दै लगातार दोस्रो जित हासिल। शनिबार भएको खेलमा राजस्थानले पन्जाब किङ्सलाई 50 रनले हरायो। राजस्थानले दिएको 206 रनको लक्ष्य पछ्याएको पन्जाब 20 ओभर खेल्दै 9 विकेटको क्षतिमा 155 रनमा सीमित। हारपछि पन्जाब 4 अङ्कसहित तेस्रो स्थानमा, राजस्थान 4 अङ्कका साथ सातौं स्थानमा। इङ्ग्लिस प्रिमियर लिगमा एभर्टनसँग बराबरी खेल्दा आर्सनलको उपाधि आशामा धक्का। शनिबार राति भएको खेलमा एभर्टनसँग आर्सनलको 1-1 गोलको बराबरी। आर्सनलको हारले लिग लिडर लिभरपुललाई च्याम्पियन बन्न अब 8 खेल बाँकी छँदा मात्र 11 अङ्क आवश्यक। गैराती नै भएको अन्य खेलमा क्रिस्टल प्यालेसले ब्राइटनलाई तथा एस्टन भिल्लाले नटिङहम फरेस्टलाई तथा वुल्भ्सले इप्सविच टाउनलाई समान 2-1 गोलले पराजित। अर्को खेलमा वेस्ट ह्याम र एएफसी बर्नमाउथले 1-1 गोलको बराबरी गर्दै अङ्क बाँडे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच भोलि भेटवार्ता हुने। उनीहरूबीच व्हाइट हाउसमा भेटवार्ता हुन लागेको इजरायलको सरकारी स्वामित्वको कान टिभी न्युजद्वारा उल्लेख। भेटमा अमेरिकाले सबै व्यापारिक साझेदारहरूमाथि लगाएको पारस्परिक कर नीतिको एक भागको रूपमा इजरायली सामानमा लगाएको 17% अतिरिक्त करको बारेमा छलफल हुने अपेक्षा। अफगानिस्तानबाट 5 लाख अमेरिकी हतियार गायब, अलकायदासम्म पुगेको आशंका। एक पूर्व अफगान अधिकारीका अनुसार तालिबानले 2021मा अफगानिस्तानलाई फेरि नियन्त्रणमा लिँदा उनीहरूले करिब 10 लाख सैन्य हतियार र उपकरणको भण्डार फेला।
तालिबान सत्तामा फर्किएपछि अमेरिकी सैन्य उपकरणहरू व्यापक रूपमा तस्करी तथा ब्ल्याक मार्केटमा बेचेको आरोप।